Good evening everyone, सम्पूर्ण साथीहरूलाई स्वागत छ यस युट्युब च्यानलमा। र आजको नेप्सेको डेली एनालाइसिस लिएर तपाईहरु सामु उपस्थित भएको छु। कृपया हाम्रो च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गरिदिनु होला। र आज चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ हाम्रो टप कम्पनी कुन कुनमा छ भनेर। यो विन नेपाल लघुवित्त संस्थाको आज सर्किट लागेको छ। त्यसै गरेर जीएलबी बीएसएल पनि यो हाम्रो गुराँस लघुवित्त, यो हाइड्रो एउटा कोथेली बुखारी हाइड्रो पनि रहेको छ। त्यसै गरेर एक्सेल डेभलपमेन्ट ब्याङ्क हामीले हिजो मात्र भनेको थियो है, एक्सेलको एकजनाले सोध्नु भएको थियो। त्यसै गरेर जीएमएलआई गार्डियन माइक्रो लाइफ इन्सुरेन्सको पनि आज सर्किट लेभलमा कारोबार भएको छ। अब यो दिव्येश्वरी डिएचपिएलहरू यिनीहरू यो समाज लघुवित्त होइन, एकदमै किता सङ्ख्या थोरै भएको 80,000 चान्चुन होला यसको समाज लघुवित्तको। यस्ता कम्पनीको चाहिँ टप गेनरमा आएको छ भने एसएपीडिबिएल, केएसवाई, सिएफसिएलहरू चाहिँ हाम्रो टप लुजर्समा परेको छ। टर्नओभर धेरैमा एनआरआइसी, सिएचडिसी र एनआरएन रहेको छ। मिड क्याप र हाई क्याप पऱ्यो यसमा। त्यसै गरेर टप भोल्युम आउनेमा हाम्रो केबिएल रहेको छ। कुमारी ब्याङ्कको पनि भोल्युम टप आउनेमा परेको छ। हामीले सबैभन्दा सस्तो कमर्सियल ब्याङ्कको रूपमा केबिएललाई हेरेका छौँ र तपाईँहरूले पनि केही ब्याङ्किङ सेक्टर्सको एकदमै राम्रो स्टक केबिएल चाहिँ सबभन्दा सस्तो पनि छ, याद गर्नुहोला। यो धेरै माथि जाने चान्स छ यसको र केबिएल तपाईँहरूले चाहिँ आरामले उठाउन सक्नुहुन्छ। अब यसले इफ यो हाई ब्रेक गरिसकेपछि यसको नेक्स्ट टार्गेट भनेकै 400 हुनेछ है। यसको यो हाई ब्रेक गरेपछि चाहिँ त्यही भएर सजिलै आरामले 400 सम्म जाने जस्तो देखिएको छ। यहाँ किनेर राख्नु भएको छ भने त तपाईँको एकदमै राम्रो हो। यो 129, 30, 31 तिर हो भने त होइन, र 207बाट अब यो आज उफ्रिन थालेको छ। ब्याङ्किङले पनि यहाँ यो धेरै राम्रो छ यो पनि, र यहाँबाट स्टार्ट भयो जस्तो छ यो। अब ब्याङ्किङ सेक्टर र ब्याङ्किङको क्यान्डल हेर्दाखेरि ओके, ल कमर्सियल ब्याङ्कको हेर्नुहुन्छ भने पनि हाम्रो यहाँ ग्याप राखेर चाहिँ यहाँ स्टार्ट भएको छ। अब यो भोलि पर्सि अब हेरौँ के हुन्छ, यो फल्स ब्रेकआउट हुने हो कि यहाँ जस्तै होइन, यसलाई कन्टिन्यू जान्छ कि के हुन्छ हामीले हेर्न बाँकी छ। र सबै ग्यापहरू फुलफिल हुन्छ भन्ने पनि छैन है। हेर्नु है तपाईँहरूले यहाँ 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 ग्याप देख्नु भने यस्ता लोएस्ट पोइन्टमा बनेका ग्यापहरू पनि सबै फुलफिल हुन्छ भन्ने छैन। र जब यस्तो माथि टुप्पातिर पुगेपछि ग्याप बनाउँछ भने चाहिँ यो एकचोटि रिटेस्ट गर्नको लागि आउँछ। जुन तल्लो लेभलमा बन्ने चाहिँ सबै ग्याप फुलफिल हुन्छ भन्ने छैन। ब्याङ्किङ ओभरअल सेक्टरकै P 30 17 देखाइरहेछ। र अर्को ब्याङ्क एनआइसिएलाई पनि तपाईँहरूले आँखा लाउन सक्नुहुन्छ। अब यो अलिकति ढिलो हो, अस्ति 357, 55 होइन यो रेन्जमा मजाले पाइराखिएको थियो, अहिले 82 पुगिसक्यो। यो पनि यहाँबाट उफ्रियो, एकदमै हाई क्याप। र यसलाई पनि हामीले सजिलैसँग 500 सम्मको र्याली हामीले देख्न सक्छौँ है। अब यो यहाँबाट इफ उफ्रियो भने यो पनि हाम्रो 500को रेन्ज कट्ने जस्तो देखिन्छ यदि ब्याङ्किङ सेक्टरले धान्यो भने है। अब यो फागुन महिनामा चाहिँ हेरौँ कुन सेक्टरमा चाहिँ पैसा इन्जेक्ट हुन्छ। र नेप्सेलाई अब थोरै हामी मार्केटको कुरा गरौँ। नेप्से अब भोलि के होला होइन, बढ्ला अथवा के छ त हाम्रो नजिकैको अवरोध कहाँ छ भन्ने विषयमा हामीले थोरै हेरौँ। हेर्दाखेरि चाहिँ हाम्रो अब मेन यो 2780को यो खड्गो पार गर्नुपर्ने देखाएको छ र योभन्दा माथि अब यो पोइन्टभन्दा माथि यो लेभलमा सस्टेन गराउनु छ, 2780, 2790को लेभल क्रस गराउनु छ भने हामीले 2800को लेभल क्रस गराउनु छ भने हामीले ब्याङ्किङ सेक्टर चलायमान बनाउनै पर्छ। हेर्नु, यदि ब्याङ्किङ सेक्टरका स्टकहरू चाहिँ बढ्न मानेन भने हाम्रो यो लेभल जाँदैन र मलाई जहाँसम्म लाग्छ चलायमान हुन्छ होला। म्याक्डीमा पनि हाम्रो क्रस ओभर भएर अब सेन्टिमेन्ट पोजिटिभ रहेको जस्तो हामीलाई यहाँबाट सिग्नल देखिएको छ। यहाँ फल्स ब्रेकआउट भए पनि यहाँ पनि फल्स ब्रेकआउट भए पनि हाम्रो हाम्रो बुलिस सेन्टिमेन्ट मोडमै देखाएको छ। यहाँबाट यहाँ जाँदाखेरि higher low higher low higher low बनाउँदै गएको छ। त्यही भएर यो ब्रेक गरेर पनि बरु यतातिर पुगेर अथवा 2800 2900 3000तिर पुगेर एकचोटि फेरि रिटेस्टको लागि यो लेभल 2800सम्म अकुमुलेसनको लागि झर्न सक्छ। हामी स्टे अलर्ट। हामीले अहिले गर्ने भनेको के भन्दा आनन्दले भ्यालु इन्भेस्टिङ, कम्पाउन्ड इन्भेस्टमेन्ट गर्ने र चिल पारामा बस्ने हो। अब तपाईँहरूले यो बुलमा चाहिँ तपाईँले आफ्नो पोर्टफोलियो चलाउनु भयो, यताउता सार्नुभयो भने बाँदरले घाउ कोट्याउँदाखेरि त्यो बिग्रिन्छ नि, ठ्याक्कै त्यस्तै हुन्छ। त्यही भएर याद गर्नुहोला, एउटा राम्रो स्टक छानेर आफूले लगानी गरिसकिसके पछाडि चाहिँ त्यसलाई आरामले राख्ने फ्याल्ने गर्न सक्नुहुन्छ है। अब यो समाज लघुवित्त हेर्नु त, अब यो लेभलमा पनि ट्रेड भइरहेछ है, यो लेभलमा पनि ट्रेड भइरहेछ। कुनै एक समय थियो मैले त्यतिखेर हजुरलाई समाज लघुवित्त लिँदाखेरि मलाई अहिलेसम्म याद छ, मैले 1623 है, 1600 यहाँ कहाँ छ हो, यो 1623 रेन्जमा मैले पनि लिएको थियो। हेर्नुहोस् यो रेन्ज यो क्यान्डलतिर होला सायद है, अथवा यता हुन्छ हुनुपर्छ, कहाँनिर हो मैले ठ्याक्कै बिर्सेँ, तर मलाई पोइन्ट याद छ। 1623 रेन्जदेखिको मैले 1725सम्मको रेन्जमा किनेको थिएँ हेर्नु। तर अब मैले के सोच्यो, हामीले ट्रेड यतासम्म गरियो, यो लेभलसम्म गरियो, यो हाईसम्म, ठ्याक्कै यो हाईमा हामीले सेल गरियो। यहाँ आउन्जेलसम्ममा हामीले कुरिएन, हामीले अरू नै स्टकमा लाग्यो, हामीले थोरै यहाँबाट प्रफिट जेनेरेट गरियो। तर यहाँ किन्नेहरूले पनि यहाँ कमाए, यहाँ किन्नेहरूले पनि यहाँ कमाएकै छ है, किनभने यो 3400को हाई छ, अहिलेको हाई के छ 3600 छ। यहाँसम्म यो लेभलमा जो पनि किन्नेहरू, यो लेभलमा किन्नेहरू मात्रै के छ अहिले सर्ट टर्मको लागि उनीहरू मात्रै के छ बियरिसमा छ। तर यो पनि यदि यसले ब्रेक गर्छ, किता सङ्ख्या थोरै छ, यसमा कर्नरिङ चलखेल हुने बाँकी छ, माथिल्लो लेभलमा पुगेपछि यसले सर्किट देखाउँछ र यो नि 5000 सेउ पुग्दा यो ब्रेक गर्छ भने यसलाई छुन कोसिस गरिरहेछ। हायर लो हायर हाई अनि फेरि higher low higher high higher low बनाउँदै सेटअपमा माथि गइरहेछ भने यसलाई पनि यसले ब्रेक गर्ने चान्स हाई भएर गएको छ। हस् त आजको लागि यति नै। Thank you भन्दै मैले बिदा हुन चाहन्छु। नमस्कार।